प्रधानमन्त्री ओलीद्वारा 2 वर्ष उपलब्धिबारे शनिबार संसदमा सम्बोधन। पहिलो वर्षलाई आधार र दोस्रोलाई विकासको आधार वर्षका रूपमा लिएको स्पष्ट। नेपालीको उद्धार गर्न नेपाली एयरलाइन्सको जहाज चीनतर्फ प्रस्थान। आइतबार बिहान मात्रै नेपाल आइपुग्ने। क्वारेन्टाइनमा कम्तीमा 14 दिन राखिने। भक्तपुरको चागुनारायण नगरपालिकाको पिपलबोट चोकदेखि लाखेला पोखरीसम्मको सडक शिलान्यास। सडक निर्माण पश्चात स्थानीयको दैनिकी सहज हुने विश्वास। सुदूरपश्चिम प्रदेशको धार्मिक स्थलहरूको विकासका लागि 5वटा करिडोर बनाउने प्रदेश सरकारको योजना। धार्मिक क्षेत्रको विकासमा लागि परेको मुख्यमन्त्री भट्टको भनाई। र शहीद स्मारक ए डिभिजन लिगको उपाधि मच्छिन्द्रलाई। शनिबार भएको प्रतियोगितामा त्रिभुवन आर्मीलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि हात पार्न सफल। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालको 2 वर्ष उपलब्धिबारे शनिबार संसदमा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले गरेका कामहरूबारे सदनलाई जानकारी गराउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले 2 वर्ष पूरा गर्नु पनि उपलब्धि भएको बताउनुभयो। उहाँले पहिलो वर्षलाई आधार वर्ष, दोस्रो वर्षलाई विकासको आधार वर्षको रूपमा सरकारले लिएको स्पष्ट पार्नुभयो। संघीयता कार्यान्वयन गराउने विषय सरकारको मुख्य जिम्मेवारी भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले वित्तीय व्यवस्थापन र कर्मचारी समायोजनको काम सम्पन्न भएको स्पष्ट पार्नुभयो। तराईमा बेग्लै राज्यको मुद्दा बोकेर क्रियाशील समूहले यसै संविधान अनुरूप चल्ने गरी आफ्नो दल र पहिचान समेत बदलेको भन्दै उहाँले संविधानको सर्वस्वीकार्यतामा पनि कुनै समस्या नरहेको बताउनुभयो। उहाँले तीव्र आर्थिक वृद्धिदर हासिल गरिरहेका विश्वका 10 मुलुकहरूको पंक्तिमा नेपाल पनि परेको, पछिल्लो 3 वर्षमा लगातार 6% भन्दा कम आर्थिक वृद्धिदर नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले जनता आवास, सुरक्षित बसोबास, स्वास्थ्य बीमा र सामाजिक सुरक्षा लगायत कार्यक्रमले गरिबी घटाउन र रोजगारीको अवसर सृजना गर्न सहयोग पुगेको बताउनुभयो। नयाँ बेरोजगार नथपिएको, श्रम बजारमा थपिएकालाई सम्बोधन गर्न सकेको भए पनि शिक्षित बेरोजगारलाई उच्च स्तरको रोजगारीमा ल्याउने काम भने बाँकी रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच ऊर्जा सहमति र सहकार्यको सम्झौता भएको, अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका लागि सर्वेक्षण गर्ने सम्बन्धी सम्झौता भई सर्वेक्षणको काम पनि सुरु भइसकेको लगायत कामको पनि जानकारी गराउनुभयो। अर्कोतर्फ सार्वजनिक जग्गा हडप्नेको विरुद्ध कारवाही गर्दा र राजस्व अपचलन लगायत भ्रष्टाचार विरुद्धको आफ्ना कदममा आफूले पटक पटक आलोचना खेप्ने गरेको पनि प्रधानमन्त्री ओलीले गुनासो गर्नुभयो। टिभी टुडे समाचारका लागि न्युज एजेन्सी नेपालको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धिमा विशेष जोड दिएको बताउनु भएको छ। शनिबार नगरपालिकाको वडा नम्बर 5 मा रहेको वनदेवी आधारभूत विद्यालयको 21औं वार्षिक उत्सवको समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख हमालले नगरपालिकाले शिक्षा क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको हो।
सामुदायिक विद्यालयहरूलाई एउटा गुणस्तरीय शिक्षाको माध्यमबाट हाम्रा भविष्यका कर्णधार, हाम्रा नानीहरूको भाग्य भविष्य सुन्दर पार्न र दक्ष जनशक्ति उत्पादन गर्नका निमित्त कृष्णपुर नगरपालिकाले शिक्षाको नीति तयार पारेको छ, जस अन्तर्गत शिक्षा एउटा
विद्यालयमा विद्यार्थीहरूको संख्या न्यून रहेको र निजी स्रोतबाटै शिक्षकहरू राखी पठन पाठन भइरहेको विद्यालयका प्रधानाध्यापक तोयराज जोशीले बताउनुभयो।
कम छ, न्यून छ। अनि दरबन्दी 4वटा मात्रै छ सरकारी दरबन्दी। हामीले निजी स्रोतबाट नियुक्त गरेका शिक्षकहरूलाई तलब भत्ता भुक्तान गर्न चाहिँ एकदमै गाह्रो परिरहेको अवस्था छ।
कृष्णपुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष आशुराम चौधरीले विद्यार्थीहरूको चौतर्फी विकासका लागि विद्यार्थीहरूमा शैक्षिक तथा खेलकुदको सामग्री वितरण गरिने बताउनुभयो।
हरूलाई यो खेलकुदका माध्यमबाट, अतिरिक्त क्रियाकलापको माध्यमबाट हामीले अगाडि बढाउनुपर्छ। त्यो सँगसँगै जोडेर लैजान पनि उहाँबाट पनि भविष्य उहाँहरूको राम्रो देखिने भएकोले हामीले यो स्तर उन्नतिको लागि हामीले यस चालु आर्थिक वर्षमा।
वार्षिक उत्सवको अवसरमा वडा नम्बर 5 ले शैक्षिक तथा खेलकुदको सामग्री वितरण गरेको थियो। चीनको विभिन्न स्थलमा रहेका नेपालीको उद्धार गर्न नेपाल एयरलाइन्सको हवाई जहाज त्यसतर्फ प्रस्थान गरेको छ। शनिबार उडेको विमान आइतबार बिहान मात्रै नेपालीलाई लिएर त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछ। विशेष गरी उच्च शिक्षाका लागि चीन पुगेका विद्यार्थीहरू कोरोना भाइरस संक्रमणको जोखिममा रहेको जनाएपछि सरकारले उद्धारको लागि पहल गरेको हो। चीनबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको चिकित्सकसहित 5वटा हेल्थ डेस्कमा परीक्षण गरिने व्यवस्था गरिएको छ। सरकारले उद्धार गरिएका नेपालीको लागि विभिन्न 5 चरणका नियम पालना गर्नुपर्ने उपनियमहरू जारी गरेको छ। भक्तपुरको खरीपाटीमा रहेको क्वारेन्टाइन स्थलमा कम्तीमा 14 दिन बस्नुपर्नेछ। क्वारेन्टाइनमा उपलब्ध 60 कोठामा उचित दूरीको फरकमा 1 देखि 3 जनासम्म सामूहिक बसोबासको व्यवस्था गरिएको छ। गण्डकी प्रदेश सरकारले 2 वर्षभित्र पूरा गर्ने प्रतिबद्धता जनाएको आधारभूत खानेपानी र उज्यालो प्रदेश घोषणा हुन अझै 5 महिना लाग्ने भएको छ। गण्डकी प्रदेश सरकारले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले प्रदेश सरकारले बाचा गरेको आधारभूत खानेपानी र हरेक घरमा विद्युत सेवा अर्थात् उज्यालो प्रदेश घोषणा यसै आर्थिक वर्षभित्र मात्र पूरा हुने बताउनुभयो।
जहाँ चाहिँ आधारभूत खानेपानी पुगेका छैन ती ठाउँहरूमा कार्यक्रमहरू आयोजनाहरू चाहिँ सञ्चालन भएका छन्। अब कतिपय ठुल्ठुला चाहिँ आयोजनाहरू चाहिँ छन्, त्यो भनेको एक घर एक धाराको रूपमा पनि गाउँ गाउँमा विभिन्न ठाउँहरूमा त्यो पनि सञ्चालनमा आएका छन् र त्यो आफ्नै प्रक्रियामा कतिपय अब त्यो टेन्डर भएर पनि।
त्यस्तै गण्डकी प्रदेश सरकारले दोस्रो वार्षिक उत्सव आगामी आइतबार मनाउने जनाएको छ। कार्यक्रममा प्रदेश सरकारले गरेको उपलब्धिको बारेमा समेत जानकारी दिइने मन्त्री गुरुङले बताउनुभयो। भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 3 स्थित पिपलबोट चोकदेखि लाखेला पोखरीसम्मको 310 मिटर सडकको शिलान्यास गरिएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष श्याम सुन्दर धिमालले 2 वर्षको अवधिमा निर्माण भएका सडकका संरचनाहरू र निर्माणको क्रममा रहेका सम्पूर्ण सडक विस्तारको कामलाई व्यवस्थित ढंगले निश्चित समयमा नै सम्पन्न गर्ने प्रक्रियामा अघि बढेको बताउनुभयो।
हामी जनप्रतिनिधिकै पहल कदमी र यहीँका हाम्रा चाहिँ साथीभाइहरूकै पहल कदमीमा यो प्रोजेक्ट हामीले तयार पारेका छौँ। अघि मैले मेरो मन्तव्यको क्रममा त्यो कुरो भने तपाईँले सुन्नुभएको छ र हामीले 10 मिटरको चौडाको सीमाङ्कन गरेर पटक पटक यहाँका स्थानीय बासिन्दासँग छलफल गरिसकेका छौँ र उहाँले जुन कन्ट्र्याक्टरको चाहिँ के अरे कन्ट्र्याक्ट नीति अनुसारको सम्झौता ठेक्का लिनुभएको छ, त्यो सम्झौतामा उहाँले सम्पन्न गर्नुपर्छ र त्यसको लागि के के कुराहरू पर्छ त्यो सबै कुरा हामीले नेतृत्वदायी ढङ्गले नै हामी आफै बसेर उहाँले।
सडक निर्माणको जिम्मा पाएको रेग्मी निर्माण सेवा कम्पनीका सञ्चालक अच्युत प्रसाद रेग्मीले ओडाका स्थानीय जनप्रतिनिधि लगायत सम्पूर्ण ओडावासीको सहयोगमा कम्पनीले सडक निर्माणको काम समयमै सम्पन्न गर्ने जानकारी दिनुभयो।
र यहाँको स्थानीय जनप्रतिनिधि र स्थानीयको मैले चाहिँ के अपेक्षा गरेको छु भनेदेखि भरपुर सहयोग गरिदिएको खण्डमा समयमा सम्पन्न गर्न सकिन्छ।
2077 जेठ 15 गतेभित्र काम सम्पन्न गर्ने गरी रेग्मी निर्माण सेवा कम्पनीकासँग ठेक्का सम्झौता भएको हो। सडक निर्माण पश्चात स्थानीय बासिन्दाको दैनिक जीवनयापन सहज हुने विश्वास ओडा कार्यालयको छ। कञ्चनपुरको बेतकोट नगरपालिकाले क्षमता विकासका तालिमलाई प्राथमिकता दिएको छ। नगरपालिकाले नगर कार्यपालिका पदाधिकारी तथा कर्मचारीलाई कार्य सम्पादनप्रति जवाबदेही बनाई कार्य सञ्चालन भरपर्दो बनाउनका लागि नगर स्तरमै तालिमलाई प्राथमिकता दिएको हो। एक रिपोर्ट।
कञ्चनपुरको बेतकोट नगरपालिकाले स्थानीयको जनगुनासोलाई सम्बोधन गर्ने उद्देश्यले ओडा तहबाटै नगर कार्यपालिका सदस्य र नगर क्षेत्रका सम्पूर्ण कर्मचारीको क्षमता विकासको तालिमलाई प्राथमिकता दिएको छ। कार्य सम्पादनलाई छिटो छरितो कानुन सम्मत तरिकाले सञ्चालन गर्न क्षमता विकास तालिम ल्याएको बेतकोट नगरपालिका वडा नम्बर 2 का अध्यक्ष तथा नगर प्रवक्ता नरेश बहादुर सिंहले बताउनुभयो।
काम कार्य सम्पादन जुन वडाबाट हुने कार्य सम्पादन र नगरपालिकाबाट हुने कार्य सम्पादनलाई छिटो छरितो र कानुन सम्मत तरिकाले मिलाउनका लागि चाहिँ एउटा पुनर्आयोजित टाइपको तालिम चाहिँ हामीले आयोजना गरेका छौँ। यसबाट समग्र बेतकोट नगरपालिका 10वटै वडा र सिङ्गो न्यायिक समिति र नगर कार्यपालिकाको परिवारलाई चाहिँ कानुनी तरिकाले कुनै पनि बाधा अडचन नआउने गरी कानुनी रूपमा चाहिँ सक्षमता के हो भनेर विभिन्न क्षेत्रका काम गर्ने विभिन्न क्षेत्रका विज्ञहरू ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको तालिम दिएका हौँ।
नगरपालिकाको क्षमता विकास तालिमले कर्मचारीहरूलाई समेत महत्त्वपूर्ण टेवा पुग्ने बेतकोट नगरपालिकाका कर्मचारी सोनिया विष्टको भनाइ छ।
कर्मचारी तथा पदाधिकारीहरूको लागि क्षमता वृद्धि गर्ने किसिमको यो कार्यक्रम आयोजनाले पक्कै पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। स्थानीय तहबाट नै विभिन्न मेलमिलापहरू कसरी गर्ने अनि न्यायहरू मुद्दाहरू कसरी छिनोफानो लगाउने भन्ने जस्ता कुराहरू हाम्रो यो तालिमले विशेष विशेष महत्त्वका साथ हामीलाई प्रभावकारी रूपमा यो।
बेतकोट नगरपालिकाका उपप्रमुख सुशीला चौधले न्यायिक समिति मातहतका मुद्दा मेलमिलाप गराउनका लागि क्षमता विकासको तालिमले महत्त्वपूर्ण सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो।
जसले गर्दा उहाँहरू जुन वडा वडामा रहनुहुन्छ र त्यो वडा वडामा रहेका त्यस्ता खालका विवादहरू एउटा सहज ढङ्गले प्रक्रियागत हिसाबले न्यायिक समितिमा आओस् र न्यायिक समितिको अधिकारभन्दा बाहेकको मुद्दाहरू चाहिँ सम्बन्धित निकायमा जाओस् भन्नका निमित्त हामीले क्षमता अभिवृद्धिका तालिमहरू राखेका छौँ। थप यसमा नेपालको जुन संविधान रहेको छ त्यो संविधानका बारेमा पनि उहाँहरूको क्षमता अभिवृद्धि गरिएको छ। यो भ्रष्टाचार सम्बन्धी पनि सुशासन सम्बन्धी पनि रहेको छ।
नगरपालिकाले वडा स्तरमा रहेका विवाद तथा समस्या सुल्झाउनका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। क्षमता विकासका तालिमहरूले नगरपालिकाका कर्मचारी तथा पदाधिकारीलाई मात्रै नभई स्थानीय जनतालाई समेत सहज पुर्याउने देखिन्छ। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्रबाट सहकर्मी चन्द्रकान्त जोशीको सहयोगमा संगीता थापा, काठमाडौँ।
धार्मिक क्षेत्रको पर्यटनको विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनु भएको छ। शिवशक्ति विद्यापीठ लम्की कैलालीको 8औं वार्षिक उत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञको उद्घाटन समारोहमा मुख्यमन्त्री भट्टले धार्मिक स्थलहरूको विकासका लागि प्रदेश सरकारले 5वटा करिडोर बनाएर अगाडि बढ्ने लक्ष्य लिएको बताउनुभयो।
रूपबाट अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारणले हामीले हाम्रो प्रदेशमा 5वटा कोरिडोरको रूपबाट तराई पहाड हिमालसम्म एउटा कोरिडोर निर्माण गर्ने, त्यो भनेको के हो भने त्यो बाटोमा पर्ने यस्ता महत्त्वपूर्ण मन्दिरहरू, मठ मन्दिरहरू, ताल तलैयाहरू र ऐतिहासिक स्थलहरू र वन जङ्गलहरू र पर्यटकीय सुन्दर ठाउँहरूलाई भौतिक पूर्वाधार सहितको विकास गर्ने र त्यो बीचमा भएका गाउँहरूलाई।
आध्यात्मिक चेतना र योगबाटै संस्कारको जन्म हुने भएकाले प्रत्येक घरबाट एकजनाले गुरुकुलीय संस्कृति शिक्षा अपनाउनु पर्ने शिवशक्ति श्री विद्यापीठका संरक्षक 1008 श्री निशेषानन्द महाराजजीले बताउनुभयो।
धारहरू छन्, बाटाहरू छन्। कर्म एकको बाटो एक भयो, ज्ञान एकको बाटो एक भयो, भक्ति एकको बाटो एक भयो, अनि त्यसपछि पनि ध्यान यो अनेकौं बाटाहरूमा यो।
शनिबारबाट सुरु भएको महायज्ञ फागुन 9 गते शिवरात्रिसम्म सञ्चालन हुनेछ। महायज्ञबाट संकलित रकमबाट गुरुकुल विद्यालयको विकास गरिने आयोजकले जनाएको छ। प्रदेश नम्बर 2 सरकारले आफ्नो 2 वर्षको उपलब्धि सार्वजनिक गरेको छ। प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरूले शनिबार पत्रकार सम्मेलन गर्दै सरकारका 26वटा उपलब्धि सार्वजनिक गरेका हुन्। प्रदेशका लागि चाहिने कानून निर्माणको कार्यमा प्रदेश नम्बर 2 सरकार तुलनात्मक रूपमा अगाडि रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ।
डडेलधुराको अजयमेरु गाउँपालिकाले भिडियो एक्सरे मेसिन खरिद गरी निशुल्क सेवा सुरु गरेको छ। गाउँपालिकामै निशुल्क भिडियो एक्सरे हुन थालेपछि सामान्य उपचारको लागि जिल्ला सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ।
अजयमेरु गाउँपालिकाले आफ्नै पहलमा भिडियो एक्सरे मेसिन खरिद गरी निशुल्क भिडियो एक्सरे सेवा सुरु गरेपछि स्थानीय बासिन्दालाई उपचारमा निकै सहज भएको छ। सामान्य चेक जाँच गर्नका लागि डडेलधुरा सदरमुकाम अस्पताल धाउनुपर्ने बाध्यता हटेको अनमी माया अवस्थीको भनाइ छ।
जतिजना गर्भवती महिला हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले भिडियो एक्सरेको लागि चाहिँ डडेलधुरा अस्पताल अथवा अन्य ठाउँमा चाहिँ पठाउने गर्थ्यौँ। साथ चाहिँ उहाँहरूले चाहिँ त्यहाँ जानको साटो त्यो सेवा चाहिँ यहीँबाट पाइराख्नु भएको छ। र दैनिक हाम्रो फाटाफुट्ट एक दुई एक दुईजना चाहिँ यहाँ हाम्रो वडाभन्दा बाहिर हाम्रो यो चमडा अनि यता चिपुर यताबाट पनि केसहरू आइराख्नु भएको छ। गर्भवती महिलाहरूले चाहिँ सेवा पाइराख्नु भएको छ।
डडेलधुरा सदरमुकाम जान आउने लाग्ने खर्च तथा समय समेत बचत भएपछि स्थानीय बासिन्दाहरू पनि खुसी भएका छन्। साथै गर्भावस्थामा ग्रामीण सडकबाट डडेलधुरा अस्पताल पुग्नुपर्ने समयमा हुने पीडा समेत कम भएको छ। उता गरिब तथा न्यून आयस्तर भएका नागरिकले निशुल्क भिडियो एक्सरे सेवा पाएपछि स्थानीय सरकार गाउँमा आएको महसुस गरेका छन्।
निशुल्क भिडियो एक्सरे गर्न पाउँदा पनि त्यसमा पनि धेरै खुसी लागेको छ। डडेलधुरा जाँदाखेरि भिडियो एक्सरे बच्चा के कस्तो छ भन्ने हामीलाई थाहा हुँदैन थियो। हामीलाई निशुल्क र सेवा सुविधा सहजीकरण हिसाबले हाम्रो यो भिडियो एक्सरे गरिरहेको छ। गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु सेवा र सुविधा।
गर्भवती महिलाले सामान्य चेक जाँचका लागि जिल्ला सदरमुकाम जानुपर्ने बाध्यतालाई मध्यनजर गर्दै गाउँपालिकाले भिडियो एक्सरे सेवा सुरु गरेको हो।
मातृ मृत्युदर र बाल मृत्युदरलाई शून्यतामा झार्ने हाम्रो गाउँपालिकाको नीति रहेको छ र त्यही नीति अनुरूप ग्रामीण महिलाहरू जो गर्भवती महिलाहरू छन् उहाँहरूको आमा र बच्चाहरूको जीवन सुरक्षित होस्, उहाँहरूको लाई कुनै खालको समस्या नआओस्, क्रिटिकल त्यस्ता केसहरूको हामी बेलैमा त्यसको पहिचान गर्न सकौँ र उहाँहरूको अवस्था, बच्चाको अवस्था, आमाको अवस्था हामी पहिचान गरेर राम्रो यहीँ उपचार गर्न सकिने अवस्था, यहीँ त्यसको सेवा दिन सकिने अवस्था भए ठिक छ, होइन भने अन्यत्र राम्रो सुविधायुक्त ठाउँमा प्रस्ताव गर्नुको लागि पनि त्यस्तो समयमै पहिचान होस् भन्ने कुराका लागि हामीले सोच राखेर।
अजयमेरु गाउँपालिकाको 6वटै ओडामा स्वास्थ्य चौकी रहेका छन् भने विकट गाउँमा सामुदायिक सेवा क्लिनिकहरू स्थापना गरी सेवा प्रवाह भइरहेको छ। टिभी टुडे समाचारका लागि डडेलधुराबाट सहकर्मी हरिश चन्दको सहयोगमा सपना सिंह, काठमाडौँ।
अब आर्थिक समाचार। नेपाल वितरक संघको अध्यक्षमा राजेन्द्र सिंह खडा चयन हुनुभएको छ। शनिबार भएको नेपाल वितरक संघको 19औं वार्षिक साधारण सभाबाट सर्वसम्मति रूपमा राजेन्द्र सिंह खडा अध्यक्षमा चयन हुनुभएको हो। नवनिर्वाचित अध्यक्ष सिंह खडाले सम्बन्धित निकायहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो तिर्नुपर्छ, गर्नु पनि पर्ने छ र त्यसमा झन्झटिलो प्रक्रिया राज्यबाट जुन किसिमको झन्झटिलो प्रक्रिया लागू गरिएको छ त्यसलाई चाहिँ सरल र सुलभ तरिकाले सहजीकरण रूपले गरियो भने व्यापारीहरू सरकारले लगाएको नियममा सकारात्मक छन्, जसलाई कार्यान्वयन गर्न अलिकति अप्ठ्यारो महसुस भएले कारणले गर्दाखेरि त्यसलाई सहज र सहजीकरण कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ नेतृत्व गरिदिनु पर्यो।
नेपाल वितरक संघका निवर्तमान अध्यक्ष दुर्गराज श्रेष्ठले आफ्नो कार्यकाल उपलब्धिपूर्ण भएको बताउनुभयो। उहाँले अबको आर्थिक ऐन 2077मा सम्पूर्ण व्यवसायीहरूलाई अझै सहज हुने खालको कानून बनाउनका लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउनु पर्नेमा जोड दिनुभयो।
भन्दा आर्थिक ऐन 2076 आए पछाडिका केही परिवर्तनहरूले हामीलाई समस्या सिर्जना गरेको कुरा त यहाँहरूले अहिले कार्यक्रममा थाहा पाइसक्नु नै भएको छ। त्यसैलाई अब आर्थिक ऐन 2077 आउँदैछ, त्यो पार्टमा हामी कसरी हाम्रा व्यवसायहरूलाई चाहिँ सहज हुने खालको कानुन बनाउनका लागि हामीले ढोका घचघचाउने, सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउने तर्फ नै अब।
साधारण सभामा विगतको कार्य प्रगति र भावी योजनाबारे छलफल गरिएको थियो। अब खेल समाचार।
आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको च्याम्पियन बनेको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलको 33औं मिनेटमा उपहार पाएको गोलले नै मच्छिन्द्रलाई यो संस्करणको च्याम्पियन बनायो। आर्मीका विकास तामाङले गरेको आत्मघाती गोलले च्याम्पियन बनेको मच्छिन्द्रले पहिलो पटक ए डिभिजन लिगको उपाधि जितेको हो। पाँचौं अर्किड कपको उपाधि केबीएस स्कुलले हात पारेको छ। शनिबार भएको फाइनल खेलमा न्यू स्टार स्कुललाई 2-0 गोल अन्तरले पराजित गर्दै केबीएसले उपाधि हात पारेको हो। विद्यार्थीहरूलाई पढाई लेखाई सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको आयोजक अर्किड पिपल स्कुलका प्रधानाध्यापक चोलिन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
स्कुल फाइनलमा गएका थिए र फाइनल खेलमा केबिएस स्कुल प्रथम, न्यू स्टार द्वितीय, गोल्डन बर्ड स्कुल तृतीय र हाइली क्रिएटिभ स्कुल चौथो भएको छ। र विद्यार्थीहरूको यो फुटबल सिपलाई अभिवृद्धि गर्नको लागि हामीले उहाँहरूलाई प्रथम, द्वितीय र तृतीय, चौथोलाई चाहिँ पुरस्कारको।
प्रतियोगितामा दोस्रो स्थान न्यू स्टार स्कुलले हात पारेको छ भने तेस्रो स्थानमा गोल्डेन बर्डले स्थान सुरक्षित पारेको छ। प्रतियोगितामा फेयर प्ले अवार्ड प्रीतिमा स्कुलले प्राप्त गरेको छ। प्रतियोगितामा प्रथम हुनेले नगद 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने दोस्रो हुनेले 15,000 र तृतीय हुनेले 10,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा 2 वर्ष उपलब्धिबारे शनिबार संसदमा सम्बोधन। पहिलो वर्षलाई आधार र दोस्रोलाई विकासको आधार वर्षका रूपमा लिएको स्पष्ट। नेपालीको उद्धार गर्न नेपाली एयरलाइन्सको जहाज चीनतर्फ प्रस्थान। आइतबार बिहान मात्रै नेपाल आइपुग्ने। क्वारेन्टाइनमा कम्तीमा 14 दिन राखिने। भक्तपुरको चागुनारायण नगरपालिकाको पिपलबोट चोकदेखि लाखेला पोखरीसम्मको सडक शिलान्यास। सडक निर्माण पश्चात स्थानीयको दैनिकी सहज हुने विश्वास। सुदूरपश्चिम प्रदेशको धार्मिक स्थलहरूको विकासका लागि 5वटा करिडोर बनाउने प्रदेश सरकारको योजना। धार्मिक क्षेत्रको विकासमा लागि परेको मुख्यमन्त्री भट्टको भनाई। र शहीद स्मारक ए डिभिजन लिगको उपाधि मच्छिन्द्रलाई। शनिबार भएको प्रतियोगितामा त्रिभुवन आर्मीलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि हात पार्न सफल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।